एक से एक प्राज्ञहरू हुनुहुन्छ, अन्य मित्रहरू। हाम्रो सबभन्दा मलाई सम्मान लाग्ने हाम्रो शेषराज शिवाकोटीजी ज्ञान गुणको कुराद्वारा अविरल उहाँ व्यक्तिगत रूपमा साहित्य साधनामा लागिरहनु भएको छ। छक्क पर्छु कुन खर्चले यो गर्नुहुन्छ भन्छु, ऋणले थिचेको छ भन्नुहुन्छ। प्रज्ञाप्रतिष्ठानको फेरि आफ्नै रोदन छ, यताबाट केही गराउन त भनौँ भने यहाँ पनि रोदन नै छ। अब बाबुराम आचार्यको जयन्ती मात्रै होइन कि यस्ता सबै जयन्तीहरू चाहिँ परिवारजनले वहन गर्दै गर्नु परेको एउटा तितो यथार्थ पनि हाम्रो अगाडि छ। अन्य एक से एक लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो राजेश्वर आचार्यजी पूर्व राजदूत, पूर्व आर्थिक सल्लाहकारजी हाम्रो केशव मित्र हुनुहुन्छ, एक से एक मित्र हुनुहुन्छ। हाम्रो बडा हाकिम सूर्यबहादुर सेनजीलाई पनि देखाएको थिएँ अघि, हुनुहुन्छ कि हिँड्नुभयो पनि। एक से एक मित्रहरू, सबैको नाम लिन मलाई सम्भव भएन। आजको कार्यक्रमलाई चाहिँ ठोस बनाउने भन्ने आशयले यसरी केन्द्रीकृत कार्यक्रम गरिएको हो। जहिले पनि कर्मकाण्ड, अघि कुलपतिज्यूले भन्नुभयो नि, कर्मकाण्ड गर्ने अनि एउटा प्रस्तुत गर्ने, छेडपेच गर्ने, घोचपेच गर्ने अनि कार्यक्रम सकियो भन्ने उठेर जाने, यो पद्धतिलाई नै वास्तवमा कर्मकाण्ड भनिन्छ। र त्यस्तो खालको कर्मकाण्डीय पद्धति हाम्रो यो विद्वत जगतमा पनि लामो समयदेखि बहाल रहेर आएको छ। वास्तवमा लोकतन्त्र भनेको त्यस किसिमका कर्मकाण्ड पद्धतिहरूमा क्रमभङ्गता ल्याएर त्यसलाई सृजनशील तरिकाले उपयोगी र चाहिँ प्रयोगमूलक पद्धतितिर लैजाने पद्धति वास्तवमा लोकतन्त्र हुन्थ्यो। दुर्भाग्य हामीले त्यसलाई चाहिँ कङ्क्रिटाइज गर्न सकेनौँ। अब फल भोग्दैछौँ, अब हेर्नुपर्ने छ त्यसलाई हामीले कसरी भोग्दै जानुपर्ने हो, के के हुँदै जाने हो। त्यसकारण दुईटा पत्रको लागि परिकल्पना गरिएको थियो, एउटा इतिहास संस्कृतिको दृष्टिकोणले, एउटा भाषा साहित्यको दृष्टिकोणले। अब तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला, वास्तवमा अत्यन्तै सुन्दर प्रस्तुति आज हामीले चाहिँ श्रवण गर्ने मौका पायौँ। यद्यपि यो बाबुराम आचार्य जन्म जयन्तीलाई नै बहाना बनाएर हामीले यो मौका पाएका हौँ, तर ती प्रस्तुतिहरू वास्तवमा अभूतपूर्व थिए। त्यसलाई कङ्क्रिटाइज गर्नाले त्यस्तो भएको थियो। इतिहास संस्कृतिका दृष्टिकोणले बिना पौडेलको नाम विशिष्ट छ। दयाराम श्रेष्ठ सम्भवतः वास्तवमा आफैमा एउटा धरोहर हो, जो अनेकौँ पीडा खपेर पनि यो क्षेत्रमा लागि आउनु भएको छ। मलाई उहाँले त्यस्तो पढाउनु भएको त होइन, तर मेरो आफ्नो गुरु जस्तै लाग्छ। त्यस्तै श्रद्धा म उहाँलाई दिई पनि आएको छु। बिना पौडेल मेरो साथी नै हो, तर फेरि मेरो गुरुआमा जस्तै लाग्छ, खोइ खोइ किन हो, यो ज्ञानको अगाडि झुक्नु परेको हो कि के हो त्यो म भन्न सक्दिनँ। कैयौँ मानिसहरूका प्रभाव समाजमा त्यसरी प्रभावित हुन्छन्। दुर्भाग्य त्यसलाई संस्थागत गर्न सकिएको हुन्छ कि हुँदैन भन्ने हो। त्यो भएको हुनाले आज अभूतपूर्व ज्ञानको श्रृङ्खला हामीले प्राप्त गरेका छौँ। यो पद्धतिलाई हामीले अगाडि विकसित गरेर लान सक्यौँ भने अन्ततः त्यसले ठुलो योगदान यो क्षेत्रलाई पुर्याउँछ भन्ने मलाई लाग्छ। विगत समयदेखि पनि मैले जानेर नजानेर यही गरिआएँ, जस्तो गोविन्द टन्डनलाई कल्पना गरियो एकपल्ट, जगमान गुरुङलाई कल्पना गरियो एकपल्ट। वास्तवमा विषयगत प्रस्तुतिमा त्यस्तो किसिमको एउटा गहकिलो प्रस्तुतिको परिपाटी पनि या त साँघुरो छ, होइन भने त्यसलाई हामीले तार्किक र वाञ्छित पनि बनाउन सकेका छैनौँ। फलस्वरूप सबै संरचनाहरूमा प्रश्नहरू उठेका छन्, सर्वत्र टीका टिप्पणीहरू हुन पुगेका छन् र अन्ततः त्यो एक खालको अनौठो रूपमा प्रकट पनि भइरहेछ, त्यो हामी देखि पनि रहेछौँ। यही कारणले त्यस्तो भएको हो। विश्वविद्यालयमा गयो भने त्यही हुन्छ, कर्मचारी तन्त्रमा गयो भने त्यही हुन्छ, सरकारमा गयो भने त्यही हुन्छ, प्रज्ञा प्रतिष्ठानहरूमा आयो भने त्यही हुन्छ। अहिले प्रज्ञा प्रतिष्ठानको चाहिँ आर्थिक स्रोतको कुरा नै मूलतः आयो। अब हाम्रो सदस्य सचिवले नै भन्नुभयो, यो राज्यको सन्दर्भमा हामीले बारम्बार भनेर आएका हौँ, यहाँ अर्थविद हुनुहुन्छ, त्यो खर्चमा चाहिँ चालु भन्ने हुँदो रहेछ, पुँजीगत भन्ने हुँदो रहेछ, वित्तीय व्यवस्थापन, तिनवटा शीर्षक हुँदो रहेछ बजेटको। चालु भनेको तलब भत्ता, वित्तीय व्यवस्था भनेको ब्याज दिने, अनि विकास निर्माण भनेको चाहिँ पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माणमा जाने। त्यसरी हेर्दा 60% तलब भत्तामा जाँदो रहेछ, 20% ऋणमा ब्याजमा जाँदो रहेछ, 80 भयो, रह्यो 20। यहाँ अर्थविद हुनुहुन्छ, मैले चाहिँ के भनेर चाहिँ 20 मध्ये 10 चुहाट र कमिसनमा जान्छ, रह्यो 10। 100 वर्ष पनि हामीले विकासको अनुभूति आउनेवाला छैनौँ 100 वर्षमा पनि। अब त्यसमा प्रज्ञा प्रतिष्ठान त के कुरा भएर, अब उहाँले भनिहाल्नु सबै कि पेन्सनमा जान्छ, कि तलबमा जान्छ, कि चालुमा जान्छ, सिद्धिहाल्यो नि कुरा। ठ्याक्कै अवस्था यस्तो छ।
यो बीचबाट चाहिँ यस खालका जो प्रतिभाहरू हुन्छन्, यी प्रतिभाहरूको हकमा के गर्न सकिन्छ त भन्ने पनि विचार विमर्शको बिन्दु हो आजको। अब त्यसलाई मैले अब आजको एउटा यस क्षणलाई योभन्दा बढी भनेर विषयान्तर गर्न चाहन्न, किनभने विषयलाई ठोस गरौँ भन्ने अघि पनि हाम्रो अभिप्राय थियो। खास गरी परिवारजनहरूको चाहिँ सत्प्रयासबाट यति पनि हामीले गर्न सकेका छौँ। अब परिवारजनमा पनि अब त्यसको पनि डिटेलतिर नजाउँ, जे होस् परिवारजनका केही सदस्यहरूले हामीलाई विगत समयदेखि नै ढाडस दिइआउनु भएको छ। हाम्रो बाबुराम आचार्यको हुटुटी, त्यसको पछाडि हिजो डाक्टर तुलसीराम वैद्य हुनुहुन्थ्यो जो दिवंगत हुनुभयो। त्यसपछि डाक्टर त्रिरत्न मानन्धरलाई हामीले अध्यक्ष बनायौँ, उहाँ पनि अहिले अशक्त जस्तो हुनुहुन्छ। त्यसपछि यो जिम्मेवारी मेरो काँधमा आएको छ, तपाईँहरूलाई थाहै छ म त कुनै अवसर नपाउने मान्छे हुँ, त्यही संयोगले यति पनि पाएको। यो खालको परिपाटी छ हाम्रो। यो परिपाटीले गर्दा वास्तवमा हामीले चाहिएको परिणाम झिक्न नसकेका हौँ यो समाजमा। साहित्यको दृष्टिकोणले, भाषाको दृष्टिकोणले, राजनीतिको दृष्टिकोणले हाम्रो इतिहासकै केन्द्रीय विभागको पूर्व अध्यक्ष पनि यहाँ संयोगले आज यहाँ आइपुग्नु भएको छ। इतिहास सङ्घ छ, केन्द्रीय विभाग छ, मै अनेक जोडबल लगाएर यो कार्यक्रममा जोड्ने प्रयास गर्छु, उहाँहरू सबै उदासीन हुनुहुन्छ। अब इतिहासका विद्यार्थीहरू नै बाबुराम आचार्यप्रति उदासीन हुने हो भने यो बिँडो थाम्ने कसले त? फेरि साहित्यको कुरा अघि हाम्रो डाक्टर सम्भवले गर्नुभयो, कस्तो त्यो एउटा व्यङ्गम। म आज पनि एउटा हाम्रो शेषराज शिवाकोटीले धनबज्र बज्राचार्यको बारेमा एउटा आलेख भन्नुभएको हुनाले संशोधकहरूमध्ये धनवज्र बज्राचार्य किन विशिष्ट हुनुभयो त भन्ने शीर्षकमा उहाँले एउटा भन्नुभएको थियो। मैले पुराना कवि र कवितालाई सिरानी हालेर साहित्यकारहरूले कसरी साहित्यको रचना गरेका रहेछन् र कस्ता कस्ता प्रतिभाहरू यहाँ रहेछन् भन्ने घुलन मिलनको लागि प्रवेश गर्ने क्रममा जे अघि उहाँले भन्नुभएको थियो त्यो विषय मैले आज मात्रै अलिकति कङ्क्रिटाइज गर्न सकेको थिएँ। वास्तवमा त्यसरी साहित्यको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, इतिहासको क्षेत्रमा सबैले आफ्नो ठाउँमा चाहिँ केही न केही नगरेको भन्ने कुरा होइन, गरि नै रहेको हो। तर आवश्यकता त्यसलाई कसरी कङ्क्रिटाइज गर्न सकिन्छ, जस्तो कुलपतिजीले भन्नुभयो विविध भाषाहरूको कुरा छ, विविध संस्कार संस्कृतिका कुरा छन्, धर्मको कुरा छ, यीभित्र अनेक उठापटकका कुराहरू छन्, ती सबै कुरालाई कसरी कङ्क्रिटाइज गर्न सकिन्छ? वास्तवमा यी विविध जुन आयामहरू हुन्छन् ती आयामहरूको महत्त्व कताको कता माथि छ, तर त्यसलाई चिन्तन मनन गरेर परिणाममा कसरी पुर्याउन सकिन्छ र ठोस बनाउन सकिन्छ भन्ने प्रश्न नै मूलभूत भएको हुनाले आजको कार्यक्रमलाई ठोसता प्रदान गर्ने कारणबाट दुईटा प्रमुख वक्ता राखेको, तल सहभागीहरूमा पनि प्रश्नोत्तर अथवा यस क्रममा सहभागिता गराउने कार्यक्रम, किनभने विषयको प्रकृति नै त्यस्तो थियो। विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत गरिन्छ भनेदेखि कार्यपत्रमाथि टीका टिप्पणीहरूको एउटा पद्धति हुन्छ, तर प्रमुख वक्ताहरूलाई मात्रै अगाडि सारियो भनेदेखि वक्ताका विचारहरू श्रवण गरिन्छ र केही ज्ञान गुण जे हुन्छ त्यसमा होसियारी गर्ने यो हेतु लिन्छ। त्यो हेतुले आजको कार्यक्रम आयोजना गरिएको मलाई लाग्छ छोटो समय भयो र यो चाखिलो र शोधपूर्ण र उत्सुकतापूर्ण भयो होला भन्ने मलाई लागेको छ। यति भनेर यो कार्यक्रममा यस्तो भव्य सभ्य सहभागिताको लागि, ध्यानपूर्वक सुनिदिनु भएकोको लागि, खास गरी दुईटा वक्ताहरूले प्रखर विद्वत अभिव्यक्ति दिनुभएको लागि, चासो गर्ने कुलपतिजीले पनि हामीलाई सम्पूर्ण समय दिनुभएको लागि सिङ्गो प्रज्ञाप्रतिष्ठान परिवारलाई र हाम्रो प्रतिष्ठानका।